सुन्दर दृश्यमा देख्नु भएको ठाउँ नेपालको गुल्मी जिल्लामा अवस्थित रहेको रुद्रवेणी धाम हो, जुन ठाउँ पाल्पा र गुल्मीको सिमानामा पर्ने रुइडी बजारबाट 7 किलोमिटर उत्तर पूर्वमा गण्डकी र रुद्रवती नदीको सङ्गम स्थलमा पर्दछ। सत्यवती गाउँपालिका वार्ड नम्बर 1 मा पर्ने यस राम मन्दिरमा स्नान गर्न र पुण्य कमाउन प्राय गुल्मी र स्याङ्जा जिल्लाका विभिन्न ठाउँहरूबाट तीर्थयात्रीहरू आउनुहुने गर्दछन्। यहाँ माघे सङ्क्रान्ति, कार्तिकको ठुलो एकादशी, श्री पञ्चमी, वैशाखे सङ्क्रान्ति, रामनवमी र विभिन्न पर्वमा तीर्थयात्रीहरूको घुइँचो लाग्ने गर्दछ। यस देवपाटन क्षेत्रलाई ऋषि केशवको उत्पत्ति भएको ठाउँ भनेर पनि चिनिन्छ। परापूर्वकालमा रुरु कन्याले यसै क्षेत्रमा आएर भगवान विष्णुलाई प्रत्यक्ष गराउनु भएको र विष्णुले कन्यालाई दर्शन दिनुभएको थियो। कन्याले यसै गरी भगवान विष्णुलाई सधैँ देख्न पाऊँ भन्नुभयो र विष्णुले तथास्तु भन्नुभयो। विक्रम सम्वत 1982मा दण्डी स्वामीले यस मन्दिरको स्थापना गराउनुभयो। सानो खरले छाएको झुपडीबाट सुरुवात यस मन्दिर 2012 सालमा चिरञ्जीवी राजाका पालामा उद्घाटन गराएका थिए। हिन्दू शास्त्र अनुसार मृत्युपछि यस क्षेत्रका मानिसहरूको अन्त्येष्टि यसै देउपाटन किनारमा गराइने प्रचलन छ, जुन ठाउँलाई अहिले देउपाटन भनेर चिनिन्छ। विगतभन्दा आजभोलि भक्तजनहरूको घुइँचो कम भएको बताउँछन् स्थानीय मानिसहरू। यस क्षेत्रको प्रचार नभएको र कसैले चासो नदेखाएको हुँदा यस मन्दिरको महिमा कतै विलीन हुने त होइन भन्ने कुरामा शङ्का उब्जिन थालेको छ। विदेशमा रहेका नेपालीले केही सहयोग गरे तापनि यस धामको विकास, प्रचार र आस्था राख्नको लागि सरकारी निकायको आँखा जानु जरुरी छ। यस धाममा हाल 50 जना वृद्ध वृद्धाहरू रहेको पाइन्छ। यस क्षेत्र लगभग 80 देखि 90 रोपनी क्षेत्रमा रहेको पाइन्छ। प्राय भक्तजनहरूले गङ्गा स्नान गरी 108 पिपलको जल सेवन गर्ने प्रचलन पनि आकर्षणको केन्द्रको रूपमा रहेको छ।
ल उता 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 दिनु।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी
रुद्रवेणी कृष्ण गण्डकी। अहिले म आएका यहाँ 50 वर्षभन्दा माथि भइसक्यो। सबै एउटै ठाउँमा जाने हो, एउटै गाउँमा जाने हो, आखिरी छोडेरै जानुपर्छ यो पृथ्वीलाई। गङ्गाका तटमा बसेर भगवानको ध्यान जप गर्छ मानव कहिले कहिले अशान्ति पनि आउने गाउँतिर आएर। त्यसो गर्दाखेरि हामीलाई अलिकति मन खिन्न भइरहेको छ।
हजुर, कहाँदेखि आउनुभएको?
म बुटोल ड्राइभर टोलबाट आएको।
हजुर।
यहाँ हामी हिजो रुरु क्षेत्र रेडी आएर नुहाइधुवाइ गरिदियौँ।
हजुर।
अनि फेरि यहाँ रुद्रवेणीमा आएर केही भोजन गराउने गर्ने, भण्डारा खुवाउने भनेर आजलाई भण्डारा प्रोग्राम राखेर हामी यहाँ आएका हौँ।
हजुर।
नारायण भगवान, हामी तीर्थ भनेर आएका हौँ। वर्षेनी आउँछौँ, कहिले देवघाट जान्छौँ, कहिले त्रिवेणी जान्छौँ, कहिले आउँछौँ रिडी, कहिले आउँछौँ देवघाट। त्यसै गरेर सधैँ हिँड्छौँ। अरू भण्डारा सन्डारा हामीले जे सक्छौँ त्यति अलिअलि सहायता पनि गर्छौँ। अरू गुरुसित, परमानन्द गुरुसित हामीले खोरसुवापुटा मुनि बसेर हामीले दुध लगाएर खुवाएको गुरुहरू हुनुहुन्थ्यो, उहाँका चेलाहरू हामी हौँ। त्यहाँबाट अहिले उसमा नयाँमेलमा गुरुको सेवा गरिरहन्छौँ, हप्तै पछि जान्छौँ। विवेकानन्द गुरु हुनुहुन्छ।
माथि माथि जान्न, यो जान्न।
नमो ब्रह्मदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। यं ब्रह्मा वरुणेन्द्रोतमरुतः तन्नन्दिव्यैस्तवैर्वेदे साङ्गपदक्रमोपनिषदैर्गायन्त्यं सामगा। ध्यानको विशेषता यी कृष्ण गण्डकी मुक्तिनाथबाट आएकी, रुद्रगङ्गा रुद्रतालबाट आएका र सङ्गमलाई रुद्रवीणी उता प्रयाग भन्छ इन्डियामा, यहाँ बिनी भन्ने हाम्रा नेपालमा बिनी भन्ने संस्था छ। र यसमा यो गण्डकीको वैभवले शालिग्राम गण्डकी, शालिग्राम पैदा हुने, यिनलाई आराधना नगरिकन पनि आजा पूजा गर्न पाइने भएको हुनाले हामी अघि आजभन्दा 60 वर्ष पहिल्यै दक्षिण भारतमा हामी पढ्ने अवस्थामा गएका थियौँ। श्रीरङ्गम भन्ने एउटा ठुलो भारी मन्दिर रहेछ, 7 कोसभित्रमा एउटा मन्दिर, त्यत्रो मन्दिर, यतै गङ्गाजीको माझ रहेछ त्यो जग्गा। त्यहाँ जाँदाखेरि कहाँ हो बाबु हो घर तिमीहरूको भनेर सोधे, सोद्धा हाम्रो घर हो नेपाल, अयोध्या पढ्न आएका थियौँ र अयोध्याबाट घुम्दै भ्रमणमा आएका हौँ। तिमीहरू यो शरणागति मन्त्र कहाँ लिएका हौ भने हामी वैष्णव मन्त्र लिएका थियौँ। हामीले अयोध्या लिएका हौँ। हाम्रो गुरु स्थान विष्णु कान्छी हो, दक्षिण भारतै हो। अहिले यहाँ विद्यार्थी भएर घुम्दै आएका हौँ भन्यौँ। त्यहाँलाई हामीलाई केही विशेषता, केही बहुमान त्यस्तो केही सम्झना गर्नु, कृष्ण गण्डकीको हावा लाउने ठाउँ गतिमुति पाइन्छ, त्यो तपोभूमि हो नेपाल भन्ने उहाँहरूले सम्झाउनु भयो।
धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख माने। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले।
र हाल व्यवस्थापन समितिका सदस्य हुनुहुन्छ वासुदेव बानप्रस्थी। हजुरलाई कार्यक्रममा स्वागत छ। भक्तजनहरू यसरी गङ्गाजीमा नुहाउनको लागि आउनुहुन्छ। के छ मन्दिरको महिमा, के छ हजुरले बताइदिनुहोस् न।
यो रुद्रवीणी क्षेत्रको मन्दिरको मात्र नभएर यो क्षेत्रकै विशेष महिमा छ। किनभने भगवान ऋषिकेशको उत्पत्ति स्थान यसै क्षेत्रमा देवपाटन भन्ने ठाउँमा भगवान ऋषिकेश उत्पत्ति हुनुभएको हुनाले यस क्षेत्रको गण्डकी र रुद्रावतीको सङ्गम परेको भगवान ऋषिकेशको उत्पत्ति स्थल र यो क्षेत्रको धेरै ठुलो महिमा छ। यहाँ आएर जो दान पुण्य तीर्थव्रत इत्यादि गर्ने भक्त भक्ताहरू यहाँ आउनुहुन्छ। देव ऋषि पितृ सम्पूर्णलाई तृप्ति गर्नको निमित्त यहाँ आउनुहुन्छ। परापूर्व कालमा रुरु कन्याले यसै क्षेत्रमा आएर तपस्या गरेर भगवान विष्णुलाई प्रत्यक्ष गराउनु भएको, जो भगवान विष्णु ऋषिकेशको रूपमा कन्यालाई दर्शन दिनुभएको र कन्याले हजुरले जुन रूप मलाई अहिले दर्शन दिइबक्सिएको छ, यही रूप यहाँ सदा सर्वदा मैले दर्शन गर्न पाऊँ र यहाँका भावी भक्तजनहरूले दर्शन गर्न पाऊँ भनेर उहाँले वरदान मागेको हुँदा तथास्तु भनेर जब ऋषिकेश भगवानले रुरु कन्यालाई यसै देवपाटन क्षेत्रमा दर्शन दिनुभएको कहिले भन्दा जो कार्तिक शुक्ल हरिबोधनी एकादशीका दिन उहाँले दर्शन दिनुभएको र रुरु कन्याले द्वादशीका दिन ऋषिकेश भगवानलाई आफ्नो जन्मस्थल रुरु रिडी गलफुल गुफामा उहाँको जन्म भएको हुनाले उहीँ लिएर गएर भगवानको सेवा गर्ने गर्नुभयो। परिणाममा आफ्नो शरीर छुट्ने अवस्थामा उहाँले चाहिँ भगवानलाई काखमा लिएर गण्डकीमा प्रवेश गरेको हुनाले उहाँको शरीर पतन भएर गए पनि भगवानको मूर्ति त्यही नै रह्यो। पछि मुकुन्द सेन राजा स्नान गर्न आउँदा त्यसै मूर्तिमा उहाँ ठोक्किनु भएको भएर म केमा ठोकिएँ भनेर उहाँले छामछुम गर्दा मूर्ति रहेछन् यहाँ भनेर बाहिर जलबाट बाहिर निकाल्न लगाउनु भयो। बाहिर निकालिसकिएपछि उहाँको राजधानी भैरव स्थानमा थियो पाल्पाको, र उहाँले उहीँ लाने विचार गर्नुभयो, तर भगवानको इच्छा भएन, त्यहाँबाट चलाउन डगाउन सकिएन। नसकेपछि भगवानलाई उहाँ लाने इच्छा हाम्रो चाहिँ सफल हुन सकेन, यहीँ नै राख्न पर्यो भनेर। त्यसै अहिलेको वर्तमान जहाँ भगवान ऋषिकेशलाई राखिएको छ त्यही मन्दिर बनाउन लगाएर उहाँले त्यही मूर्ति स्थापन गरेर अर्गलीमा 200-250 मुरी खेत किनेर एकजना भट्टराई ब्राह्मण र एकजना मगर लाई पुजेरी नियुक्त गरेर पाल्पाली मुकुन्द सेन राजाले व्यवस्था गर्नुभएको हो। र त्यसो हुनाले यहाँ कार्तिक शुक्ल एकादशीका दिन यो रुद्रवेणी देवपाटनमा ठुलो मेला लाग्छ भगवानको उत्पत्ति दिन भनेर। त्यसै गरी द्वादशीका दिन रिडी लगिएको हुनाले रिडीमा मेला लाग्ने गरेको छ। र यस क्षेत्रको बढी महिमा भयो। अनि पछि आएर यस ठाउँमा 1982 विक्रम सम्वतमा एकजना महात्मा जसको नाम तारकेश्वर भनेर हामीले जान्दछौँ र उहाँले यस मन्दिरको यहाँ यो मन्दिरको निर्माण गरेर अनि उहाँले यहाँ श्री राम, किनभने एकापट्टिबाट गण्डकी र अर्कापट्टिबाट रुद्रावती, शिव र रुद्रको संयोग भएको ठाउँ भनेर यहाँ मन्दिर बनाउन लगाउनु भएछ। अनि शिव र विष्णुको यहाँ स्थापन गरियो, गरेर अद्यावधि पूजा चलिराखेको छ। त्यो पहिलाको मन्दिर त सानो टिनको छानो भएको अथवा पहिले त खरको छानो बनाएर बनाइएको अरे, पछि टिनसम्म लगाइयो रहेछ। 2011 सालमा यो अहिलेको वर्तमान मन्दिरको निर्माण भएको हो। त्यसभन्दा पहिले यहाँ सानो मन्दिर उहाँले बनाएर चलाउनु भएको छ। अहिले वर्तमान अवस्थामा यो मन्दिर, यो आश्रम, यो सिङ्गो आश्रम मास्तिर शिवालय छ छुट्टै, यही क्षेत्रभित्रको हो, यसै आश्रम अन्तर्गतको हो। पर एउटा गौरीशङ्कर ब्रह्मचारीले बनाउनु भएको एउटा कुटी छ, त्यो पनि यसैभित्रको हो। अनि यसलाई व्यवस्थित गर्नको लागि समिति गठन भयो। समिति गठन भएर यो आश्रम ट्रस्ट पनि भयो र तारकेश्वर परमानन्द सन्यास आश्रम भनेर यसको नामाकरण भयो। परमानन्द तारकेश्वर पछिका जुन महात्मा हुनुहुन्छ उहाँ कै कार्यकालबाट यसको पदोन्नति, के अरे, उन्नति हुँदै गएको छ र यो आश्रम।
55 वर्षसम्म यहाँ बस्दाखेरि तपाईँले के के देख्नुभयो, के के परिवर्तन भएको देख्नु?
हजुर। के बदलन गरौँ र आउनु पालो त हाम्रो पालो त केही उज्यालो थिएन, केही थिएन। जल बोक्ने, काम गर्ने, दाउरा खन्ने, गाई बारेर घाँस काट्ने, पल्टाउनु उठेर गाडी थिएनन्, पाहुना धेरै आउँथे।
हजुर हजुर
अचेल आउँदा झन् धनी धेरै जो आउँछन्। उठेर पनि यहीँ बस्न, घाँस बस्न आउँथे के र केही कपडो थिएन, केही थिएन, दुःख थिएन।
हजुर।
आफ्नो कपडा इज्जत राखेर बसियो। पछि भन्दा अब पछि पछि बल्ल यस्तो यस्तो हुने यस्तो आयो, यस्तो देख्न पाइयो। अब त के भनौँ भनौँ, अघि त केही थिएन, दुःखको पालो थियो।
अहिले त नयाँ घर पनि बनाएछन्।
यिनी यहाँ त कतिले 5 लाख, कतिले कति कति दिने कोठा बनाए, आफू बाहिर देशका गाडी बनाउनु उहाँ बाबाले सहकार उहाँले त्यस्तै छ।
आरामै हुनुहुन्छ? म त दर्शनै गरेँ कति वर्ष।
राम्रै छ नि। अरू के छ बाबु, के छ के छ?
के हुने हो रि, अब कहिले के पेन खेलाएर हिँड्ने, क्यामेरा खेलाएर हिँड्यो हुन्छ। तपाईँ सन्चै राम्रै हुनुहुन्छ?
राम्रै छ के रे?
ठिकै छ, यस्तै छ। यो गुल्मी जिल्ला सत्यवती गाउँपालिकाका प्रमुख श्रीराम मन्दिर ताराकेश्वर परमानन्द समितिका सचिव पनि हुनुहुन्छ पारेश्वर ढकालज्यू। यस मन्दिर धामको बारेमा केही बताइदिनुहोस् न।
यो श्री राम मन्दिर तारकेश्वर परमानन्द सन्यास आश्रम यो सत्यवती गाउँपालिकाको मात्रै नभएर यो नेपालकै र विश्वकै हिन्दू धर्मावलम्बीहरूको अत्यन्तै महत्त्वपूर्ण यो तीर्थस्थल हो। किनभने यो कृष्ण गण्डकी मुक्तिनाथ धामबाट बगेर आएकी छन्। यसको पूर्वमा भने पश्चिम किनाराबाट रुद्रावती नदी बगेर आएर यहाँ सङ्गम बनेको छ। त्यसले गर्दा यो अत्यन्तै यो सत्यवती गाउँपालिका र नेपाल र विश्वकै हिन्दूहरूका लागि यो अत्यन्तै महत्त्वपूर्ण तीर्थ बनेको छ।
र यसै गरी विगतदेखि वर्तमानसम्म श्रीराम मन्दिर ताराकेश्वर परमानन्द यस मन्दिरमा भएका परिवर्तनहरूको बारेमा केही बताइदिनुहोस् न।
यो जुन मन्दिर स्थापना भयो करिब 1982 सालमा यो स्थापना भयो, जसमा डन्डी स्वामी भन्ने एकजना, जसलाई हामीले तारकेश्वर भनेर अहिले संस्थाको नाम पनि राखेका छौँ, डन्डी स्वामीले यहाँ मन्दिर बनाउने इच्छा गर्नुभयो र त्यति बेलाका यहाँका समाजसेवीहरूले त्यसलाई अगाडि बढाउनु भयो र पछि आएर यो प्रेम प्रताप चिरञ्जीवी राजाका पालामा, चिरञ्जीवीको पालामा यहाँ उहाँका साला प्रेम प्रतापले यसलाई यो एउटा सुन्दर मन्दिरको स्थापना गर्ने परिपाटी मिलाउनु भयो र यो तीर्थको महत्त्व दिनानुदिन बढ्दै गइरहेको छ। र यहाँ माघे सङ्क्रान्ति, कार्तिकको ठुली एकादशी र यी विभिन्न पर्वहरूमा यहाँ मेला लाग्ने गर्दछ र यो पहिलाभन्दा अहिले फरक ढङ्गले यो चलिरहेको छ, किनभने यो एउटा वृद्ध वृद्धाहरूको एउटा आश्रय स्थल पनि बनेको छ। वृद्ध वृद्धाहरूलाई यदि आफूलाई घरमा असहज भयो अथवा आफूलाई कहीँ अपहेलित बन्न पर्यो भने म रुद्रवेणी वृद्धाश्रममा गएर बस्छु भन्ने एउटा आश्रय स्थल बनेको छ। र अहिले करिब 50 जना वृद्ध वृद्धाहरू यस आश्रममा बसोबास गर्दै पनि आउनुभएको छ। र हामीले, म व्यवस्थापन समितिको सचिव अहिले पनि म बहाल छु र हामीले केही वर्ष अगाडिदेखि यसको विकासका लागि एउटा योजनाबद्ध ढङ्गले हामीहरू अगाडि बढिरहेका छौँ। र जसअनुसार हामीलाई कोरिया गुल्मी सम्पर्क समाज, जापान गुल्मी सम्पर्क समाज र यस्तै यस्तै गरेर धेरै विदेशमा बस्ने नेपालीहरू र उहाँहरूले पनि हामीलाई सद्भाव देखाउनु भएको छ र आर्थिक सहयोग पनि गर्नुभएको छ। जसअनुसार हामीले यहाँको जीर्णोद्धारको काम र यहाँको वृद्ध वृद्धाहरूलाई एउटा व्यवस्थित खालको बसाइ बनाउने किसिमले हामीले एउटा अभियान चालेका छौँ। जसअनुसार करिब 12-13 वटा एउटा सुविधा सम्पन्न कोठाहरू यहाँ तयार भइसकेका छन् र हाम्रो समितिको लक्ष्य यहाँ बसोबास गर्ने 50 जना वृद्ध वृद्धाहरूलाई र भोलिका दिनमा बढ्न सक्ने सम्भावनालाई पनि हेरेर हामीले यहाँ व्यवस्थित खालका वृद्धाश्रमहरू, कुटीहरू तयार गर्ने हाम्रो लक्ष्य छ। र यसमा धेरै सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। महिला बालबालिका कार्यालय गुल्मी, पर्यटन विकास समिति गुल्मी र विभिन्न सङ्घ संस्थाहरूले पनि यसमा हामीलाई सहयोग गर्नुभएको छ। यहाँले देखिरहनु भएको छ, यो अत्यन्तै सुन्दर भवन बनेको छ। यसमा मैले भनेका धेरै सङ्घ संस्थाहरूको सहयोग परेको छ र हामीले यता फेरि तल्लो बेल्टमा हामीले यो अभियानलाई अगाडि बढाएर केही कोठाहरू यता हामीले बनाउँदैछौँ। यहाँले देखिराख्नु भएको छ। र यो जुन यो भवन सम्पन्न भइसकेपछि यो मन्दिरको आँगनको प्राङ्गण पनि फराकिलो हुने र यसको तल दुई दुई करिब 4वटा व्यवस्थित खालका कोठाहरू यसमा सम्पन्न हुनेछन् र यसको तल्लो भागमा धर्मशाला, जुन तीर्थयात्रीहरूले त्यहाँ आफ्नो कपडाहरू खोलेर गङ्गाजीमा गएर स्नान गर्ने र त्यहाँ आउने र बस्ने त्यो खुल्ला धर्मशाला यसको तल्लोमा बन्नेछ र माथि कोठाहरू बन्नेछन्। यसै गरेर यहाँ धेरै विकासका कामहरू अगाडि बढेका छन्। यो मन्दिरलाई पनि करिब 64 सालमा हामीले सबैको चन्दा सङ्कलन गरेर धेरै मान्छेहरूको रकम यसमा जम्मा गरेर हामीले जीर्णोद्धार गरेका छौँ। र अहिले हामीलाई यो भूकम्पले केही यहाँका मन्दिरहरू र केही कुटीहरूलाई प्रभावित पनि पारेको छ र यो प्रक्रियालाई हामीले अगाडि बढाएका पनि छौँ। सायद हाम्रो यो जुन भूकम्पबाट क्षति भएका भवनहरू पनि हामीले छिटै यहाँ जीर्णोद्धार हामीले गर्नेछौँ र यहाँ विकासले गति लिएको छ। अहिले यहाँ अलिकति यो मिडिया अथवा यसको प्रचारको कमी भएका कारणले यहाँ तीर्थयात्रीहरूको अलिकति कमी भएको हो। केही वर्ष यता यो प्रचार प्रसारले पनि केही गति लिएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ करिब 30,000 भन्दा बढी शालग्राम एकै ठाउँमा दर्शन गर्न पाइने यो नेपालको एउटै ठाउँ रुद्रवेणी धाम हो। यो अन्त कहीँ पनि एकै ठाउँमा करिब 30,000 शालग्रामलाई दर्शन गर्ने ठाउँ छैन र यो शालग्राम पाइने नदी भएको हुनाले पनि यो तीर्थ अत्यन्तै महत्त्वपूर्ण छ। र यहाँ हामीले त्यो शालग्रामलाई पनि एउटा दर्शनीय बनाएर एउटा विज्ञ टिमलाई हायर गरेर हामीले त्यसलाई दर्शनीय बनाएर विश्वभरिका हिन्दूहरूलाई र नेपालभरिका हिन्दूहरू सबैलाई यहाँ लिएर आएर दर्शन गराउने। अब हाम्रो यो तीर्थको लागि यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ। यो ठाउँमा आउनका लागि सबैभन्दा ठुलो कुरो बाटोको यहाँ असुविधा। यो बाटोको असुविधा भएको हुनाले धेरै टाढाका तीर्थयात्रीहरू यहाँ आउन गाह्रो मान्ने यो चलन छ। तथापि हामीले अहिले यो जुन करिडोर हाम्रो यो मन्दिरको नजिकबाट अगाडि बढिरहेको छ र यो करिडोर अब मुक्तिनाथसित जोडिएको छ। अब लुम्बिनीका बौद्धिस्टहरू यही बाटो भएर लुम्बिनी जाने र भारतका तीर्थयात्रीहरू यही बाटो भएर मुक्तिनाथ जाने जुन यो एउटा समीपमा रहेको जुन तीर्थ छ, भोलिका दिनमा हामीहरूले ती तीर्थयात्रीहरू सबैलाई यस क्षेत्रमा समेत दर्शन गर्ने र यहाँ बसोबासको समेत व्यवस्था मिलाउने र यहाँ धार्मिक पर्यटनको विकास गर्ने लक्ष्य हामीले लिएका छौँ। र यहाँ यस्तै गरेर धेरै तीर्थहरू यहाँ छन्। यो तपाईँले देखिराख्नु भएको छ गोबन्दी, पारी गोबन्दीमा अत्यन्तै एउटा शक्तिपीठ छ। त्यहाँ एउटा गोबन्दीमा सिद्ध बाबाको चाहिँ नि त्यहाँ मन्दिर छ र मान्छेले जे चाह्यो त्यो पुर्याउने एउटा मन्दिर छ। र यहाँदेखि तपाईँ थोरै अगाडि जानुभयो, 2 किलोमिटर अगाडि जानुभयो भने त्यहाँ ठुला बगर शिला, जो यो काली गण्डकीको तटमा सबैभन्दा विशेष किसिमको शिला भनेर वराह पुराणमा पनि उल्लेख भएको छ। त्यस्तो शिलाको दर्शन गर्न पाइने योभन्दा 2 किलोमिटर अगाडि छ, जहाँ जुन ठाउँमा हिले बाबाले तपस्या गर्नुभयो र वीरेन्द्र राजा समेत पटक पटक त्यहाँ आएर हिले बाबासित दर्शन लिने, दर्शन गर्ने र आफूले मनले चिताएको वर माग्ने यस्तो अत्यन्तै सिद्ध भूमि पनि यहाँदेखि नजिकै छ। र यस्तै गरेर अचम्मेश्वर महादेव यहाँबाट करिब 3 किलोमिटर उता, त्यो पनि वराह पुराणमा उल्लेख छ। त्यहाँ अचम्मेश्वर महादेवको गुफा छ र त्यहाँ मूर्तिहरू पनि छन्। त्यसलाई पनि धार्मिक हिसाबले विकसित गर्ने हाम्रो लक्ष्य छ। जुन यो रिडी रुरु क्षेत्र छ, रुरु क्षेत्रसित जोडिएका यी तीर्थहरूलाई यो कालीगण्डकी करिडोरको नजिकका तीर्थहरू सेतीबेनी शिला हुँदै पाँदी गुफा समेत गर्दै हामी चाहिँ नि मुक्तिनाथ पुग्ने यी तीर्थयात्रीहरूलाई हामीले यस ठाउँमा पहिचान गराएर यो धार्मिक पर्यटनको विकास गर्ने लक्ष्य हामीले लिएका छौँ। मैले हरेक देश विदेशमा बस्ने नेपालीहरू यहाँहरूले यो हाम्रो तीर्थको लागि सद्भाव यहाँहरूले देखाउनु भएकै छ। यहाँहरूले देखाएकै कारणले हामी यी निर्माणका कामहरू अगाडि बढाएका छौँ। तथापि अझै अरू पनि सबै देश विदेशमा बस्ने हाम्रा नेपालीहरूका लागि तपाईँहरूले त्यहाँ मेहनत पनि गर्नुभएको छ, दुःख पनि गर्नुभएको छ र यहाँहरूले हामीप्रति सद्भाव पनि देखाउनु भएको छ र यहाँका वृद्ध वृद्धाहरूप्रति यहाँहरूको सद्भाव पनि छ। र मैले अरू यसप्रति आकर्षित नभएका र अहिलेसम्म नसमेटिनुभएका सम्पूर्ण नेपालीहरूलाई यो रुद्रवेणी धामको विकासका लागि, यहाँको वृद्धाश्रम निर्माणका लागि र यहाँका वृद्ध वृद्धाहरूको व्यवस्थाका लागि यहाँहरूको ध्यान यहाँहरूले दिनुभयो र यहाँहरूले सहयोग गर्नुभयो भने यहाँहरूले गरेको जुन सहयोग छ त्यसलाई एक पैसा पनि तलमाथि नभएर यहाँको विकास निर्माणका र यहाँको व्यवस्थापनमा लगाउने गरी म आफू पनि संलग्न भएको संस्था र म सत्यवती गाउँपालिकाको प्रमुख पनि भएको नाताले म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु र यहाँहरू सबैको सद्भाव यो हाम्रो तीर्थ अथवा यो हाम्रो वृद्धाश्रमप्रति एकपटक यहाँहरूले अवलोकन गरिदिन र यहाँहरू आइदिन मैले आमन्त्रण पनि गर्न चाहन्छु।
सहयोग गर्नको लागि जस्तै ब्याङ्किङ एकाउन्ट सिस्टम छ कि के छ व्यवस्था?
हामीसित ब्याङ्किङ एकाउन्ट छ। हामीसँग जुन संस्थाले सहयोग गरे पनि, जुन सरकारी संस्था होस् वा निजी संस्था होस्, जोसुकैले सहयोग गरे पनि हाम्रो नेपाल राष्ट्र ब्याङ्कको 4111 नम्बरको चल्ती खातामा हामीले सबै सहयोगलाई त्यहाँ राख्ने र त्यसबाट निकालेर यहाँ व्यवस्थित किसिमले खर्च गर्ने हामीले अहिलेसम्म गरेका छौँ र यहाँहरूले उक्त खातामा सहयोग गर्न सक्नुहुन्छ अथवा हाम्रो व्यवस्थापन समितिलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र यहाँहरूले सम्पर्क गरेर यस संस्थाप्रति एउटा सद्भाव देखाउन म हार्दिक अपिल पनि गर्न चाहन्छु।
हजुर, सम्पर्क गर्न सक्नुहुन्छ। हजुर, व्यस्त हुँदाहुँदै हजुरको अमूल्य समय दिनुभएकोमा एभरेस्ट फिल्म नेपालको तर्फबाट पनि मुरी मुरी धन्यवाद।
धन्यवाद एभरेस्ट फिल्मलाई, किनभने यो हाम्रो काम पनि हो। अहिलेको जमाना के छ भने तपाईँको यो मिडियाबाट धेरै कुराको सबैको ठाउँमा पुग्ने भएको हुनाले यहाँले जुन यो हाम्रो श्री राम मन्दिर तारकेश्वर परमानन्द सन्यास आश्रममा आएर जुन एउटा यसको प्रचार गर्ने अथवा यसलाई सबै ठाउँमा पुर्याउने जुन एउटा ध्येयका साथ यहाँ आउनुभएको छ, यहाँलाई यो समितिको तर्फबाट पनि र सत्यवती गाउँपालिकाको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु।
सत्यवती गाउँपालिका वडा नम्बर 6 जुवाङका वडा अध्यक्ष श्री विष्णुप्रसाद भण्डारीजीसँग छु म यहाँ दृश्यमा देख्न सक्नुहुन्छ र स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
रुद्रवेणी नुहाउन आउनु भएको छ, कस्तो महसुस गर्नु भएको छ?
अब यो हाम्रो बाल्यकालदेखि नै हामी माघी सङ्क्रान्तिमा हाम्रो यो पवित्र स्थल रुद्रवेणी भन्ने ठाउँमा आएर हामी सानैदेखि नै एउटा धार्मिक परम्पराको हिसाबले नुहाउने बानी परिराखेको र हामी सधैँ यसरी नै माघी सङ्क्रान्तिमा आउने गर्छौँ।
हजुर, के छ यसको महिमा, के छ, केही जानकारी छ हजुरसँग?
यसको महिमा त अब खास गरेर रुद्रावती नदी र काली गण्डकीको सङ्गम स्थल यो यहाँभन्दा पवित्र
हामीले पृष्ठभूमिमा पनि देखिरहेका छौँ।
हामी यसरी छ। र सबभन्दा ठुलो कुरो यहाँ शालिग्राम नदी, सायद कुनै पनि नदीहरूमा यो शालिग्राम प्राप्त गर्न सकिँदैन। यो यति पवित्र स्थल हो। मुक्तिनाथदेखि होइन बग्दै आएर एउटा धार्मिक स्थल मुक्तिनाथ बाट यो यसको मुहान मुक्तिनाथबाट सुरु भएर अहिले हामी यहाँ रुद्रावती, हामीले बडीघाट पनि भन्ने गर्छौँ, तर खास गरेर यसको धार्मिक नाम रुद्रावती हो। रुद्रावती नदी र कालीगण्डकीको सङ्गम स्थलमा यहाँ हामी अहिले भर्खर पनि स्नान गरेर आइसक्यौँ र यसलाई अति महत्त्वपूर्णको रूपमा हेर्ने गरिन्छ।
एक दशक अगाडिका कुरा गरौँ या 4-5 वर्ष अगाडिका कुरा गर्दा भक्तजनहरू अलि धेरै मात्रामा आएको देखिन्थ्यो र आजभोलि थोरै कम देखिएको छ, के कारणले होला?
यो एउटा त यहाँ खास गरेर मानिसहरूको पहिला हामी सानो छँदाखेरि हामीले देखेको यहाँ भिडभाड हुन्थ्यो बाटोमा, त्यति बेला गाडी थिएन, मान्छे पैदल हिँड्ने हुन्थ्यो। अझ रुद्रवेणी जाँदाखेरि त जुत्ता चप्पल नलाइकन जाने भन्ने एउटा त्यस्तो पनि हामी सानो बाल्यका अवस्थामा सुन्ने गर्थ्यौँ। तर अहिले आएर गाडीको यातायातले गर्दाखेरि कोही रिणी जाने होइन, कोही बसाइ सरेर तल तल जाने, कोही अब सङ्क्रान्ति 3 दिन मान्ने हुँदा कहिले अब आज आउने, कहिले भोलि आउने, कोही हिजो आइसके, यसरी पनि अलिक कम भएको छ।
पर्यटन क्षेत्रलाई रुद्रवेणी जुन यो काली गण्डकीको सङ्गम स्थलमा छ रुद्रावतीसँगै, पर्यटकीय हिसाबले यसलाई विकास गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
होइन, सबभन्दा ठुलो कुरो त पर्यटकको लागि भौतिक पूर्वाधारहरू तयार गर्नुपर्ने आवश्यकता हुन्छ। अरू प्राकृतिक दृष्टिकोणले त यो त्यसै नै पर्यटकीय स्थल छ, यसलाई अरू गर्नुपर्ने छैन। र यहाँ आउने महानुभावहरूलाई होइन, घुम्ने महानुभावहरूलाई विभिन्न सुविधाहरू हामी दिन सक्यौँ भने अझ बढी मात्रामा यो अगाडि बढ्छ।
सानो अन्तिम प्रश्न राख्दैछु म यहाँ। बाटोको असुविधा वा अप्ठ्यारोको कारणले पनि बाहिरी जिल्लाहरूबाट यहाँ घुम्न आउने दर्शकहरूको कमी भएको छ र यो बाटो कहिलेसम्म बन्ला हजुरलाई केही जानकारी छ?
धन्यवाद समय सापेक्ष क्वेसनको लागि। र हामी सत्यवती गाउँपालिकाको बोडीबाट हामी निर्णय गरेर यो बाटोलाई छिटोभन्दा छिटो पिच गर्नेतर्फ जाने हामी सोच गऱ्यौँ र त्यसपछि हामी एउटा डेलिगेसनमा पनि गयौँ पाल्पा सडक विभागमा। र यहाँ एउटा समस्या के भयो त भन्दाखेरि यो करिडोर अन्तर्गत रिणीदेखि रुद्रवेणीसम्म करिडोर अन्तर्गत सेनाले लिएको पहिला र यो त्यसो हुनाले यो ढिला भएको। जस्तै रुद्रवेणीबाट उतापट्टि बिचमा कोही पिच पनि भइसकेको छ, तर यो सेनाको मातहतमा रहेको हुनाले यो ढिलो भएको। हामी यसलाई तदारुकताका साथ अगाडि प्रोसेसमा पनि छौँ र हामी यसलाई छिटोभन्दा छिटो पिच गर्ने व्यवस्था मिलाउने हाम्रो सत्यवती गाउँपालिकाको निर्णय भइसक्यो।
कहिलेसम्म होला के जानकारी छ?
अब यो त नेपाल देशको स्थिति यस्तै छ होइन, तर हाम्रो प्रयास भने छिटोभन्दा छिटो गर्ने पट्टिमा हामी लागिरहेका छौँ।
हजुरको जीवनकाल शिक्षण पेसामै बिताउनु भयो,
हजुर।
सत्यवती उच्च माध्यमिक विद्यालयमा अध्यापन पनि गराउनु भयो र अहिलेसम्मको अनुभवमा हजुरले यो हाम्रो जुन गुल्मी जिल्लालाई पर्यटकीय हिसाबले सँगसँगै विश्वमा चिनाउनुको लागि के कुरालाई हामीले ध्यान दिनुपर्छ? जस्तै शिक्षामा पनि गुल्मी अगाडि छ।
होइन, अब यो एउटा कुरा त के त भन्दाखेरि अहिले बल्ल आफ्नो जुन यो सङ्घीयता आइसक्यो, त्यसपछिबाट विभिन्न अब केन्द्रको पावर गाउँ गाउँमा आइसक्यो र यसपछिबाट अब हामीले यो पर्यटकीय क्षेत्रको लागि जस्तै गुल्मी जिल्लामा धेरै पर्यटकीय क्षेत्रहरू छन्, तर यो ओझेलमा परेको थियो। तर अब क्रमशः हामी एउटा सबभन्दा पहिलो कुरो त यातायातको सुविधा हुनु पर्यो। त्यसपछिबाट त्यहाँ यातायातको सुविधापछि अरू विभिन्न कुराहरू होइन, भौतिक सुविधाहरू हामी बनाउन सक्यौँ भने यहाँ प्रशस्त मात्रामा गुल्मी जिल्ला साथसाथै यो सत्यवती गाउँपालिका पनि एउटा पर्यटकीय क्षेत्रको लागि नमुनाको रूपमा रहन्छ। जस्तै हाम्रो लुम्बिनी अञ्चलकै अग्लो थाप्ले लेक, यो धेरै कुरा ओझेलमा परिराखेको थियो, बल्ल अब सुरुवात हुँदैछ भने यस्ता पर्यटकीय क्षेत्रहरू धेरै छन् र हामी यसलाई अगाडि बढाउने प्रयासमा छौँ।
छोटो समय दिनुभएकोमा धन्यवाद।
ल धन्यवाद। अब यसरी एउटा हाम्रो यो सत्यवती गाउँपालिकाको पर्यटकीय क्षेत्रलाई अगाडि बढाउनको लागि भाइहरू यहाँ आई जुन यो प्रयास भयो, यो चिसो यो बिहानीमा पनि चिसो नमानिकन गरेकोमा म भाइहरू साथै एभरेस्ट फिल्म नेपाललाई म सत्यवती गाउँपालिका एवं सत्यवती गाउँपालिका जुवाङको तर्फदेखि हार्दिक धन्यवाद ज्ञापन गर्छु।
रुद्रवेणी धाममा, जहाँ कालीगण्डकी र रुद्रावतीको जङ्सन छ, दोभान छ, यसको छुट्टै महत्त्व छ। अनि यो चाहिँ कल्पवासीहरू बस्ने भवनहरू हामीले देख्न सक्छौँ यतातिर। त्यसपछि यहाँ गाई पालन पनि छ, गाई पालिरहेका छौँ। दुध यहीँ कल्पवासीहरूले प्रयोग गर्नुहुन्छ, गाईलाई स्याहार पनि उहाँहरूले नै गर्नुहुन्छ। आमा, यहाँ आमा हुनुहुन्छ, यहीँ कल्पवासी बस्ने। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नमस्ते, नारायण सन्चै छ।
नारायण नारायण भन्ने चलन छ यहाँ। आमा नमस्ते, के गर्दै हुनुहुन्छ?
नमस्ते नमस्ते।
खाना खानुभयो?
खाना खाइयो बाबु, ठिकै छ,
ठिकै छ, सन्चै हुनुहुन्छ?
सन्चै छ,
यसमा बस्दा अहिले पहिलाभन्दा सुविधा छ नि होइन? सुविधा छ।
छ सुविधा छ।
के सुविधा बढी छ यसमा आमा?
यसमा भित्रै भाँडा माझ्ने ठाउँ छ, टोयलेट बाथरुम भित्रै छ, सबै सुविधा छ।
यो जे होस् नेपालमा विदेशमा बस्ने नेपालीहरूले सहयोग गरेर बनेको भवनले तपाईँलाई सुविधा दिएको छ।
सुविधा दिएको छ,
ल आमा अलिक खुसी मुद्रामा हुनुहुन्छ यहाँ हेर्दाखेरि होइन। अब आज नमस्ते, नमस्ते।
एकदम खुसी खुसी छौँ।
आज माघे सङ्क्रान्ति नुहाउन आउनुभएको? नुहाउन आउनुभएको, नुहाएर खानपिन गरेर कहाँ खानुभयो? यहीँ खानुभयो। आमाहरूले खुवाउनु भयो तपाईँहरूलाई। ल हुन्छ है त, खुसी।
यहाँ आमा हुनुहुन्छ।
यो चाहिँ मैरी तुलसी रोपेर यसरी पूजा गर्ने, बिहान साँझ पूजा गर्ने गर्नुहुन्छ आमाहरूले। यहाँको आमाहरू स्वास्थ्य पनि हुनुहुन्छ। यहाँ स्वास्थ्यकर्मी बलराम अधिकारीज्यू हुनुहुन्छ। उहाँले बिहानमा यहाँ विशेष 8 बजीसम्म टाइम दिनुहुन्छ, साँझ टाइम दिनुहुन्छ। अनि आएर आमाहरूको स्वास्थ्य बारेमा बुझ्नुहुन्छ बेला बेला। म चाहिँ कहिलेकाहीँ आफ्नो कामको बिजी छु, तमघासमा छ, कार्यक्षेत्र टाढा भएको हुँदा कहिलेकाहीँ आएर यहाँ आमाहरूको स्वास्थ्य क्षेत्र, स्वास्थ्य अवस्था कस्तो छ भनेर बुझ्ने गर्छु। यो मन्दिरमा आएर बस्दा निकै आनन्दको महसुस हुन्छ। यहाँ आएर प्राकृतिक रूपले पनि आनन्द छ। यहाँ सबैजना धर्म कर्म गर्नुहुन्छ, मन्दिरको छुट्टै महत्त्व छ यसमा। यहाँ आएर बस्दाखेरि आफूलाई आनन्द भएको महसुस हुन्छ। अहिले चाहिँ यहाँ विकास समितिले यो मन्दिरलाई विशेष पहल गरेको छ। यहाँ निर्माण कार्य भइरहेको देख्न सक्छौँ हामीले यहाँ। अब यो चाहिँ बस्ने गार्डन आँगनलाई ठुलो बनाउन थालिएको छ र यहाँ एउटा अफिस पनि निकाल्ने भनेर सुरु गरिएको छ कामहरू। पूजा गर्न आउने, गङ्गाजी नुहाउन आउने, मन्दिरमा आउने सबैजनालाई खानपिनको व्यवस्था पनि मन्दिरले गरेको हुन्छ। विशेष कार्यक्रमको दिन चाहिँ सबैले चिया खाइरहेको देखिन्छ यहाँ। नमस्ते आमा, कहाँबाट हुनुहुन्छ तपाईँहरू?
नमस्कार। हामी गुल्मी आएको।
आप्चरबाट आउनुभयो माघे सङ्क्रान्ति नुहाउनलाई?
हजुर हजुर, माघे सङ्क्रान्ति नुहाउन। आज औँसी।
नुहाइ धुवाइ भयो?
नुहाइ धुवाइ भयो, पूजापाठ थियो, यहाँ सेवादारीमा जाँदैछौँ।
ए अहिले खाँदै हुनुहुन्छ चिया? चिया पिउँदै हुनुहुन्छ। धर्म गरेपछि, पूजा गरिसकेपछिको खुसी मुद्रामा देख्छु म उहाँहरूलाई।
प्रसादी दिएर जानु।
ल है त म गएँ। यो मन्दिरको एउटा विशेषता भनेको 30-32 हजार शालिग्रामहरू चाहिँ हामीले एकैचोटि दर्शन गर्न पाइन्छ। यहाँ हामीले देख्न सक्छौँ। अनि हामीले अहिले मन्दिर परिक्रमा गरिरहेका छौँ। यो मन्दिरको क्षेत्र हो। यहाँ चाहिँ हामीले अग्नि होमन देख्न सकिन्छ। यहाँभित्र अग्नि होमन छ। केही पूजा, विशेष पूजाहरू हुँदाखेरि। अब हामीले यहाँबाट काली गण्डकी देख्न सकिन्छ, कृष्ण गण्डकी। कृष्ण गण्डकीको सुन्दर दृश्य यहाँबाट देख्न सकिन्छ। यो चाहिँ गुल्मी र पारी स्याङ्जा जिल्ला। यसरी गुल्मी र स्याङ्जालाई कृष्ण गण्डकीले छुट्याएको छ। हामीले चाहिँ त्यहाँ अहिले निर्माण हुँदै गरेको पुल पनि देखिरहेछौँ। गुल्मी र स्याङ्जा जोड्नको लागि पुल बनिरहेछ। यहाँ बसेर हेर्दाखेरि यो कृष्ण गण्डकी र रुद्रावतीको मिसिएको ठाउँ, यो दोभान अत्यन्तै सुन्दर दृश्य देख्न सक्छौँ हामीले यहाँ। हामीले यो बगर अत्यन्तै सुन्दर दृश्यमा देख्न सक्छौँ यहाँ। यो चाहिँ क्याम्पिङ गर्न, क्याम्प फायरहरू गरेर नजिकै होमस्टेहरू हुने, बस्न सक्ने सुविधा भयो भने चाहिँ यो हामीले पछि पर्यटनको क्षेत्रको उसमा पनि विकास गर्न सकिन्छ। यहाँ चाहिँ ऱ्याफ्टिङ पनि गर्न सकिने, ऱ्याफ्टिङ पनि चलाउन सुरु गर्न सकिने अनि होटलहरू चलायो भने दृश्यहरू अत्यन्त सुन्दर भएको हुँदा भोलि बिहान हामीले यसलाई पर्यटकीय स्थलको रूपमा पनि लिन सकिन्छ। यस क्षेत्रको मुख्य मन्दिर चाहिँ हामीले यहाँ देख्न सकिन्छ। यहाँ अत्यन्त सुन्दर राम, सीता, लक्ष्मणहरूको मूर्ति, गणेशजीको मूर्ति, देवीको मूर्ति देख्न सकिन्छ। यहाँ हनुमानजी हुनुहुन्छ र आमाहरू व्यस्त हुनुहुन्छ। यहाँ आज धेरै दर्शकहरू आएर यहाँ पूजाआजा गर्नुभयो, त्यसको सामानहरू मिलाउँदै हुनुहुन्छ आमाहरू।
हामी त हैरानै गरेका छौँ।
नमस्ते आमा।
नारायण नारायण
नारायण आमा सामान मिलाउँदै हुनुहुन्छ, चढाएको सामानहरू मिलाउँदै हुनुहुन्छ। आज चाडपर्व परेको हुँदा सबैले अलिकति कति हुन्छ सामानहरू यहाँ चढाउन ल्याउने हुँदाखेरि त्यही सामानहरू मिलाउँदै हुनुहुन्छ।
सन्चै हुनुहुन्छ आमा?
यही हो, सन्चै छ।
ल त लाग्यो त। अनि आज नुहाइधुवाइ गर्नु, सङ्क्रान्ति मनाउनु,
बस्ने, आएका इष्टमित्रसित बोल्ने, कुरा गर्ने, गण्डकी नुहाउने, दुःख सुख यस्तै छ यी।
हजुर
हजुर, राम्रै छ। गण्डकी नुहाउन आइएछ, बसिएछ।
हजुरको घर चाहिँ कहाँ?
माथि असले।
असले।
हाम्रा यो छिमेकका गाउँ अथवा आप्चोर, सिपाकोट, अब स्याङ्जाका केही गाउँहरू, हाम्रो गुल्मी जिल्लाका धेरै केही दुःख पाएका अथवा वृद्ध वृद्धाहरू जो धार्मिक रूपले अति आस्थावान छन्, उहाँहरू चाहिँ विशेष गरेर महिलाहरू एउटा भक्तनीको रूपमा यो यस स्थानमा बस्ने र दैनिक गङ्गाजी नुहाउने र रामको सेवा गर्ने गर्नुहुन्छ।
राम राम।
पूर्वकालदेखिको चाहिँ हिन्दू संस्कृतिको चाहिँ एउटा जगको चाहिँ धर्मको चाहिँ एउटा सीमा चाहिँ सम्बन्धी चाहिँ गण्डकीको चाहिँ तटमा श्रीरामको चाहिँ गण्डस्वामीले चाहिँ स्थापना गर्नुभएको हाम्रो चाहिँ यो हिन्दू संस्कृतिको चाहिँ जगेर्ना चाहिँ ठुलो चाहिँ भइरहेको छ र महत्त्व पनि छ। र यसमा चाहिँ आउने चाहिँ यात्रुहरूले ठुलो आस्थाको उसमा चाहिँ यहाँ आउने जाने यहाँको चाहिँ धर्म सम्बन्धीमा चाहिँ यहाँ गरिसकेपछि पूर्वकाल पितृहरू अनि चाहिँ आफ्ना चाहिँ मातापिताहरूको पनि चाहिँ सम्झनामा चाहिँ यहाँ राख्ने चाहिँ काम भइराखेको छ।
धेरै वर्षपछि आइयो, धेरै खुसी लाग्यो। कति बाहिर निस्कँदा भौतेनीहरूको रल्ली बल्ली देखिन्थ्यो, अहिले सबै खुसीमा भएको देख्दाखेरि चाहिँ म बहुत खुसी छु। अहिलेको अवस्था हामी धेरै पहिला यसो आउँदाखेरि गाउँबाट आउँदा भन्दा अहिले धेरै राम्रो लाग्यो। सबै थोक हुँदैछ, सबै हाम्रै गाउँका मान्छेहरू विकास गर्नुपर्छ कि यहाँ हाम्रो यतापट्टि।
म अहिले माघे सङ्क्रान्तिको लागि म रुद्रवेणी कृष्णवती गङ्गाजीको रामको मठमा आइराखेको छु र अहिले यहाँ मैले माहौल देख्दाखेरिमा त्यति भक्तजनहरू कम देखेँ। समयको परिस्थितिले गर्दाखेरि होला धर्मलाई अलिकति विलिन जस्तो भएको। सम्पूर्णले यस क्षेत्रको लागि आएर पुण्य धर्म कमाउन अनुरोध गर्दछु।
परम्परादेखि चाहिँ चल्दै आएको हिन्दूहरूको महिमा हो यो।
नुहाइधुवाइ गर्नुभयो?
यो दर्शन गरियो।
हजुर हजुर।
शुभ बिहानी।
हजुर।
औँसी माघे सङ्क्रान्तिको अवसर।
हजुर।
12-14वटा त व्यवस्थित रुमहरू बनाइसकेका पनि छौँ। त्यसमा चाहिँ 40-50वटा व्यवस्थित रुम बनाई यहाँका कल्पवासीहरूलाई राम्रोसँग राख्ने कार्यक्रम छ।
ए बुढापाकाहरूलाई रुद्रवेणी चाहियो, ठिटा ठिटीहरूलाई रमाइलो चाहियो।
मेला छ, सबै कुरा छ।
हजुर।
अहिले पहिलेको तुलनामा त अलिकति जनसङ्ख्याको कमी पनि भइसक्यो अब यतातिर।
हजुर, बसाइसराईको कारण होला।
आइरहेको जस्तो छ।
हजुर, कहाँदेखि आउनुभएको हजुरहरू?
हामी हसरादेखि,
सत्यवती गाउँपालिका।
सत्यवती गाउँपालिकादेखि।
खैरेनदेखि।
खैरेनदेखि के को लागि आउनुभयो रुद्रवेणी?
यहाँ नुहाउनको लागि।
हजुर, नुहाएर भ्याएर ए सब भ्याउनु।
नुहाएर अघि नै।
ए माथि चिया सिया सबै
सब भएर अब अफिस भेटाउनु दौड्यो।
गुल्मी जिल्ला अस्पताल तम्घास कार्यरत मेडिकल अधिकृत डाक्टर शीला ढकालसँग म केही भलाकुसारी गर्न चाहन्छु। हजुरको बसाई रुद्रवेणीमा र हजुरले आफ्नो तर्फबाट डाक्टर भएको नाताले अहिलेसम्म यस मन्दिर धाममा बस्ने सबै वृद्ध बुवा आमाहरूलाई के के गरिरहनु भएको छ?
म चाहिँ अहिले जिल्ला अस्पताल कङ्ग्रेसमा कार्यरत छु। म बिदामा घर यहीँ मन्दिर नजिकै भएको हुँदा बिदामा आउने गर्छु। आउँदाखेरि मन्दिर आउने वृद्ध आमाहरूको केही स्वास्थ्य सम्बन्धी केही जिज्ञासाहरू छ कि, उहाँहरूलाई केही बिरामी हुनुहुन्छ कि भनेर सबैलाई हेर्ने। यहाँ हाम्रो हस्पिटलमा यहीँ मन्दिरमा एउटा सानो औषधिको क्लिनिक जस्तो पनि खोलेको छौँ हामीले। अनि त्यसबाट त्यो औषधिहरू प्रयोग गरेर उहाँहरूलाई कति सहयोग गर्न सकिन्छ। धेरैजसो यहाँ वृद्धहरू भएको हुँदा हिँडेर अस्पताल जान नसक्ने, नजिकै अस्पताल नभएको हुँदा त्यो सेवा गर्नु जरुरी छ भनेर म बेला बेला आएर यहाँ हेर्ने गर्छु। यहाँ अब अस्ति भर्खरै हामीले एउटा ल्याब एसोसिएसन अफ नेपालसँग सहकार्य गरेर यहाँ माइक्रोस्कोपहरू सबै सामानहरू ल्याएर आमाहरू बुवाहरू यहाँको सबै रगतहरू जाँच गरेर कसलाई के समस्या छ बेसिक जाँचहरू गरेर, कसलाई सुगर प्रेसरको बिरामीहरू धेरै हुनुहुन्छ यहाँ, दमको बिरामी, त्यही भएर सबै रगतहरू जेनरल जाँचेर रेकर्डहरू राखेका छौँ हामीले। सबै बिरामीको एउटा एउटा रेकर्ड छ, यति मितिमा यति बिरामी हुनुहुन्थ्यो, उहाँको रगतको रिपोर्ट यस्तो थियो, ब्लड प्रेसर यस्तो थियो र उहाँले यो औषधि खाइराख्नु भएको छ भन्ने एउटा रेकर्ड पनि गरेर राखिरहेका छौँ हामीले। बेला बेला जस्तो महिना महिनामा आएर सबैको रगत जाँच गरिदिने, भिडियो एक्सरे गर्ने, समय समयमा आएर केही समस्या भए यहीँ डक्टर बोलाएर हेर्ने वा वृद्धहरूलाई टाढा जान नपरोस्, हिँड्न गाह्रो नहोस्, अनि औषधिहरू राम्रो राम्रो औषधिहरू यहाँ राख्ने, उहाँहरूलाई जरुरी हुँदाखेरि त्यो औषधिको प्रयोग गर्ने, अनि समयमा विशेषज्ञहरूलाई ल्याएर यहाँ जाँच गराउने भन्ने योजना छ। यहाँको आमाहरूलाई बेला बेलामा समय निकालेर आएर जाँच गरेपछि स्वास्थ्य अवस्था यहीँको हाम्रो नजिकैको छोरी डाक्टर भएको एउटा फाइदा पनि होस् उहाँहरूलाई भन्ने हिसाबले, अनि उहाँहरू आफ्नो परिवार छोडेर यहाँ आउनु भएको छ, एक्लो महसुस नहोस्, हामी तपाईँको साथमा छौँ, केही पर्दा हामी सहयोग गर्छौँ। आफूले सकेको सहयोग गर्ने वृद्ध आमाहरूलाई एउटा सहाराको रूपमा उहाँहरूलाई ए यहाँ हुनुहुन्छ, हामीलाई सहयोग गर्ने हुनुहुन्छ भन्ने एउटा सहारा दिन सबैजना आउन, यो ठाउँको प्रचार ठाउँ ठाउँमा गएर गर्न र आफूहरूले सकेको सहयोग गर्न आग्रह गर्दछु।
बाहिरी सम्बन्धित निकायहरूबाट पनि यस संस्थालाई हेरियोस्। यहाँ आउने भक्तजनहरूको हर पल घुइँचो भइरहोस्। यहाँ आउने, यहाँ दिने दान दक्षिणा चन्दादाताहरूले यसलाई नजिकैबाट हेरुन्, माया दिइरहन्।
माया माया रहोस्।
हामीहरू पनि नजिक छौँ, नजिकबाट सधैँ यस ठाउँमा आउन पाइरहियोस्।
हजुर,
रामदेवको हामीलाई पनि एकदम आशीर्वाद छ, नजिक छौँ, आफ्नै क्षेत्र हो, आफ्नै ठाउँ हो।
वर्षमा कतिचोटि भक्तजनहरू आउनुहुन्छ यहाँ? जस्तै माघमा आउनुहुन्छ अनि?
माघे सङ्क्रान्ति, श्री पञ्चमी, अनि गएर
हजुर
वैशाख।
वैशाखे सङ्क्रान्ति भयो, त्यसमा कार्तिक शुक्ल एकादशीमा रामनवमी, अनि बाबा चतुर्दशी, त्यसैमा गएर फेरि जन्माष्टमीमा यहाँ बढी मेला लाग्ने ठाउँ हो।
हजुर हजुर।
तारकेश्वर मन्दिरमा हामीहरूको सबभन्दा पुरानो चाहिँ यो तीर्थ स्थल हो। अनि यी हाम्रै चाहिँ मुक्तिनाथदेखिबाट बग्दै आएकी श्रीकृष्ण काली गण्डकी हुन्। यहाँ शालिग्रामहरू पाइन्छन्। अब हिन्दूको हाम्रो प्रमुख देश चाहिँ नेपाल हो। हामी यस क्षेत्रलाई चाहिँ रुद्रवेणी धामलाई चाहिँ हामीले पर्यटक धाम बनाउन सकिन्छ सबै जुटेर मिलेर गऱ्यौँ भने, र सबैले ध्यान दिनुपर्ने कुरा छ। यति भन्दै एभरेस्ट फिल्म नेपाललाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँ चाहिँ राखेर बेलन जस्तो कि त्यसलाई अब फुलाउनलाई यताबाट वायरिङहरू चाहिँ चाहिँ ठिकै छ।
पानी पिउनुहुन्छ?
अङ्कल आन्टी दर्शन आरामै हुनुहुन्छ? नुहाइधुवाइ गर्नु ल, सबैले बाई बाई गरिदिनु। हजुर सानीमा दर्शन गरेँ।